स्वागत छ तपाईलाई कार्यक्रममा।
धन्यवाद प्रतीकजी र समता टेलिभिजन टिमलाई सम्पूर्णलाई म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
पर्यटन डिभिजन कार्यालय रूपन्देहीले प्रदान गर्ने मुख्य सेवाहरू के के हुन्?
हजुर, thank you sir. पर्यटन डिभिजन कार्यालय रूपन्देही लुम्बिनी प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात मन्त्रालय अन्तर्गत दुईवटा डिभिजन कार्यालयहरू छन्। त्यसमध्ये चाहिँ रूपन्देही एउटा हो भनेदेखि बाँकी अर्को चाहिँ कार्यक्षेत्र रहेर बसेको छ। त्यसै पर्यटन डिभिजन कार्यालय रूपन्देहीले साबिकको लुम्बिनी अञ्चलका 6वटा जिल्लामा हुने पर्यटकीय पूर्वाधारहरूको निर्माण र पर्यटन उद्योगको दर्ता, नवीकरण, नियमन लगायतका कार्यहरू अहिले गर्दै आइरहेको छ।
कुन कुन सेवाहरूको चाहिँ माग बढी देख्नुभएको छ यो क्षेत्रमा?
खास गरी पर्यटन हाम्रो कार्यालय मार्फत चाहिँ हामीले दुईवटा शीर्षकमा बजेट कार्यान्वयन गर्ने भएकोले एउटा पर्यटन प्रवर्धन पर्यटकीय पूर्वाधार हो भनेदेखि अर्को चाहिँ सांस्कृतिक संरक्षण, संस्कृति संरक्षण अन्तर्गतका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। खास गरी अहिलेको परिवर्तित अवस्थामा प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गर्दा संस्कृति र पर्यटन दुवैलाई ध्यान दिएको छ भनेदेखि र चाहिँ अर्को पर्यटन उद्योगतर्फ चाहिँ टुर ट्राभल्स र होटलहरूको चाहिँ तपाईँको माग बढ्दो छ। र अहिले पछिल्लो चरणमा हामीले चाहिँ पर्यटनसँग सम्बन्धित भन्दा पनि धेरै चाहिँ संस्कृतिसँग सम्बन्धित कामहरू अलि हाम्रो चाहिँ त्यसको लोड चाहिँ अलि बढी छ।
जस्तै संस्कृतिसम्म सम्बन्धित भन्नाले के कस्ता कार्यक्रमहरू?
खास गरी संस्कृतिमा हामीले मठ मन्दिर, गुम्बा, मस्जिदहरूका चाहिँ निर्माण, तिनीहरूका चाहिँ संरचनाहरू पुनर्निर्माण लगायतका पूर्वाधारहरूको निर्माण गर्दछौँ। र पर्यटकीय पूर्वाधारहरूमा विभिन्न पार्क, विभिन्न चाहिँ तपाईँको चाहिँ सांस्कृतिक डबलीहरू, विभिन्न हिल स्टेसनहरू लगायतका चाहिँ कामहरू गर्दै आइरहेका छौँ। ती सबै दुईटै क्षेत्रमा हामीले पूर्वाधार निर्माणको काम गरिरहेका छौँ।
पर्यटक र पर्यटन व्यवसायीहरूसँग यो कार्यालयले के कसरी समन्वय गरेर अघि बढिरहेको छ?
पर्यटन र पर्यटक व्यवसायीहरू यी दुईटा एउटै सिक्काका दुईवटा पाटाहरू जस्तै भए। खास गरी हामीले पर्यटनलाई कसरी हेरिरहेका छौँ भनेदेखि आन्तरिक तथा बाह्य पर्यटकले चाहिँ घुमफिर गर्ने ठाउँहरूमा विभिन्न किसिमका चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, भ्यू पोइन्टहरू बनाउने, सार्वजनिक शौचालयहरू त्यहाँ त्यसलाई सौन्दर्यीकरण गर्ने काम गर्दछौँ भनेदेखि पर्यटन व्यवसाय भन्नाले जुन चाहिँ हाम्रा चाहिँ टुर र ट्राभल्सहरू चाहिँ हाम्रा पर्यटकहरूलाई सहज रूपमा आगमनको व्यवस्था गर्ने, टिकटको व्यवस्था गर्ने, विभिन्न प्याकेजिङहरू सञ्चालन गर्ने ट्राभल एजेन्ट्सहरू र चाहिँ होटल तथा चाहिँ सेवा उद्योगहरूका उद्योगहरू जसले चाहिँ पर्यटकलाई न्यानो आतिथ्यताका लागि बासको व्यवस्था गरिरहेका हुन्छन्, उहाँहरू दुईटा क्षेत्र त्यो क्षेत्रमा पर्नुहुन्छ। र ती दुईटै क्षेत्रसँग हाम्रो के हुन्छ भनेदेखि पर्यटन पूर्वाधार निर्माणको काम सम्बन्धित त्यहाँ सरकारवालासँग बसेर चाहिँ उहाँहरूको माग र आवश्यकताको आधारमा र विनियोजित बजेटको आधारमा हामीले म्यानेज गरिरहेका हुन्छौँ भनेदेखि चाहिँ पर्यटन व्यवसायहरूसँग विभिन्न उहाँहरूका फोरममा बसेर जस्तै होटल एसोसिएसनहरू हुन्छन्, टुर्स एन्ड ट्राभल एजेन्ट्सहरू एसोसिएसनहरू हुन्छन्, उहाँहरूसँग बसेर छलफल गरेर ती दुईटै विषयलाई हामीले अगाडि बढाएका हुन्छौँ।
सङ्घीय संरचना निर्माण भइसकेपछि सङ्घ, प्रदेश, स्थानीय तह आयो।
हजुर,
यो आइसकेपछि यी तीन निकाय बीच पर्यटनको विकासको लागि के कसरी सहकार्य भइरहेको छ?
खास गरी सङ्घ, प्रदेश र स्थानीय जुन सङ्घीय संरचना आइसकेपछि पर्यटकीय ठाउँहरू चाहिँ तपाईँ विकास गर्नुपर्छ भन्नेमा सबैको एकमत नै रहेको छ। खास गरी चाहिँ ठुला पूर्वाधार र पर्यटकीय पूर्वाधार तथा चाहिँ पुरातात्विक महत्त्वका वस्तुहरू सङ्घीय सरकारले हेरेको पाइन्छ र ठुला चाहिँ होटल, क्यासिनो लगायतका चाहिँ स्टार होटलहरूको दर्ता, नवीकरण लगायतको चाहिँ त्यो प्रवर्धनको काम त्यसले गरेको छ भनेदेखि पर्यटन बोर्ड पनि सङ्घीय सरकार अन्तर्गत छ। र खास गरी तपाईँको चाहिँ प्रदेश र स्थानीय तहमा हेर्दाखेरि प्रदेशले चाहिँ आफ्नो क्षमता अनुसारका पर्यटकीय पूर्वाधारहरूमा लगानी गरेको छ भनेदेखि स्थानीय तहले सहकार्य गरेको अवस्था छ। त्यसलाई सहजीकरण गर्ने, माग गर्ने, त्यसको आवश्यकता पहिचान गर्ने, त्यसमा चाहिँ त्यो निर्माण गर्नको लागि सहजीकरण गर्ने र सहज वातावरण बनाइदिने गरी समन्वय भएको छ। र खास गरी अहिले चाहिँ तपाईँको सङ्घ, प्रदेश र स्थानीय तह बिच एउटै टेबलमा बसेर त्यसरी छलफल त भएको अवस्था छैन। र अर्को कुरा के छ भनेदेखि चाहिँ हाम्रो माग र हाम्रो आवश्यकता र हामीले चाहिँ डेलिभर गर्न सक्ने बजेट बिच अलिक ठुलो तालमेल मिलेको छैन। तालमेल नमिलेका कारणले चाहिँ केही समस्याहरू भएको छ। नै भनेदेखि तपाईँको चाहिँ सबै सरकारहरूले आफ्नो क्षेत्रमा रहेर आफ्नो चाहिँ तपाईँको दृष्टिकोण, आफ्नो सरकारको नीति तथा कार्यक्रम अनुसारै तपाईँको योजनाहरू अगाडि बढाइरहेका छौँ।
जस्तै एउटा कुरा सुनिन्छ, यो सङ्घीय संरचना आइसकेपछि स्थानीय तह, प्रदेश र सङ्घबीच केही काम कर्तव्यहरू बाँझिँदाखेरि समस्या बढी भएको छ भनिन्छ, यो कार्यालयमा केही त्यस्तो छ भन्नुपर्दा?
हजुर, अनि खास गरी के छ भनेदेखि तपाईँको चाहिँ हाम्रो पर्यटकीय जुन चाहिँ पर्यटन व्यवसाय हो, व्यवसायको सम्बन्धमा अहिले पनि कुन निकायले, प्रदेश सरकारले कुन स्तरका होटलहरू दर्ता गर्ने, कुन चाहिँ तपाईँ टुर ट्राभल्सहरूलाई अनुमति दिने भन्ने विषयमा हाम्रो प्रदेश सरकारले छुट्टै चाहिँ तपाईँको मार्गदर्शन अथवा चाहिँ निर्देशिका बनाइसकेको छैन। न कि पर्यटन ऐन र नीति चाहिँ तयार भएको छ। पर्यटन ऐन र नियमावली, पर्यटन नीति पनि हामीले तयार गर्ने चरणमा छौँ, अझै पास भएको छैन। र कतिपय अवस्थामा हामीले के छ भनेदेखि चाहिँ सङ्घीय सरकारले निर्धारण गरेका र उहाँहरूबाट तोकिएका निर्देशिका अनुसार हामीले काम गरिरहेका छौँ। अहिले पनि जस्तो चाहिँ औद्योगिक व्यवसाय ऐन अन्तर्गत हामी गयौँ भनेदेखि पर्यटन भनेको त एउटा ठुलो उद्योग हो। त्यो क्षेत्रमा चाहिँ हामीले प्रदेश सरकारले तपाईँको चाहिँ धेरै ठुला प्रकृतिका उद्योगहरू दर्ता गर्न सक्ने राइट चाहिँ संविधानले दिएको छ, संविधानको अनुसूची। तर त्यो अनुसारको चाहिँ अझै पनि तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारबीच तपाईँको तालमेल नमिलेको चाहिँ मैले देखेको छु। किनभनेदेखि जस्तो चाहिँ ती प्रकृतिका होटल व्यवसायहरू चाहिँ कसले कसरी दर्ता गर्ने विषय भन्ने सम्बन्धमा पर्यटन उद्योगको सम्बन्धमा अझै चाहिँ क्लियरली ल प्रदेश तिमीले यो गर र सङ्घले हामीले यो गरेका छौँ भन्ने खालको चाहिँ छैन। हिजोकै प्रवृत्तिमा रहेर चाहिँ मान्छे काम गरिरहँदाखेरि अलिकति त्यहाँनिर चाहिँ समस्या देखिएको छ।
जस्तै पर्यटनको क्षेत्रको कुरा गर्दाखेरि चाहिँ के कस्ता चाहिँ व्यवसायहरू यो कार्यालय मार्फत दर्ता नवीकरण हुने गर्छ?
हो, खास गरी चाहिँ औद्योगिक प्रवर्धन ऐन छ, औद्योगिक व्यवसाय ऐन पनि भनिन्छ। सङ्घीय सरकारले औद्योगिक व्यवसाय ऐन छ भनेदेखि प्रदेश सरकारको औद्योगिक प्रवर्धन ऐन छ। ती दुईटा ऐनले चाहिँ सङ्घ प्रदेश र स्थानीय तहले चाहिँ गर्ने पर्यटन उद्योग सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ र त्यहाँ पर्यटन उद्योगको स्पष्ट तपाईँको चाहिँ त्यहाँ परिभाषित गरिएको छ र यो चिजहरू चाहिँ पर्यटन स्तरका हुन्, पर्यटकीय पूर्वाधारहरू हुन् अथवा चाहिँ पर्यटकीय उद्योगहरू हुन् भन्ने कुरा त्यसले क्लियर गरेको छ। त्यसमा चाहिँ होटल, रेस्टुरेन्ट, बार, तपाईँ क्यासिनो अनि स्पा लगायतका चाहिँ तीहरू अनि चाहिँ साहसिक पर्यटन अन्तर्गतका चाहिँ साहसिक पर्यटनहरू, खेल पर्यटनहरू लगायतका विभिन्न प्रकृतिका चाहिँ पर्यटकीय उद्योगहरू त्यहाँ छन्। र अहिले पनि हाम्रो के छ भने साहसिक पर्यटनहरू चाहिँ दर्ता गर्न पनि मापदण्डहरू नबनेका कारणले त्यो गर्न सकिएको छैन। स्पा लगायतका यी चाहिँ जुन चाहिँ अलि मनोरञ्जन टाइपका चाहिँ उद्योगहरू छन्, ती उद्योगहरूमा पनि चाहिँ तपाईँको चाहिँ अहिले मापदण्डै नबनेका, कार्यविधिहरू नबनेका कारणले त्यो खालको समस्या भएको छ। खास गरी होटलहरूको क्षेत्रमा होटल, क्यासिनो लगायतका क्षेत्रहरू चाहिँ पर्यटन मन्त्रालय, सङ्घीय पर्यटन मन्त्रालयले नै गरिरहेको कारणले त्यसरी गरिएको छ। र प्रदेशमा यो स्तरसम्मको चाहिँ तपाईँको यो स्तर होटललाई हामीले चाहिँ अनुमति दिने भन्ने विषयमा प्रदेशले छुट्टै आफ्नो चाहिँ कार्यविधि अथवा कुनै पनि गाइडलाइन बनाएको अवस्था छैन। त्यही हिसाबले चाहिँ ती ती प्रकृतिका जुन चाहिँ हामीले पर्यटकलाई आकर्षक गर्ने, उहाँहरूलाई चाहिँ मनोरञ्जन दिन सक्ने गरी तपाईँको चाहिँ त्यो त्यो क्षेत्रका अलि साहसिक टाइपका र मनोरञ्जनात्मक टाइपका चाहिँ तपाईँको सेवा उद्योगहरू चाहिँ त्यो विभिन्न पर्यटकीय उद्योगहरू अन्तर्गत परेका छन्। त्यसमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहले क्लियरिफाई रूपमै अब यो यो गर्ने भन्ने विषयवस्तु चाहिँ अहिले संविधानले एउटा हिसाबले गाइडलाइन गरे तापनि अहिले पनि त्यो प्र्याक्टिस भएको चाहिँ देख्दिनँ मैले।
बजारमा कतिपय भनौँ न ट्राभल एजेन्सीहरू, एजेन्टहरू अनियमित रूपमा चलिरहेको भन्ने सुनिन्छ, लगायत तपाईँहरूको कार्यक्षेत्रमा पर्ने व्यवसायहरू अनियमित रूपमा सञ्चालन भइरहेको छ कि भनेर अनुगमन गरिरहनु भएको छ कि नै?
होइन, यस्तो छ, हामीले खास टुर तथा ट्राभल एजेन्ट्स र एसोसिएसनहरूको चाहिँ सहकार्यमा जिल्ला प्रशासन कार्यालय, यहाँको स्थानीय पुलिस लगायतका सरोकारवाला निकाय, इभन पत्रकार समेत पनि राखेर हामीले अनुमान गरेका छौँ। गत साल पनि हामीले करिब 30-40वटा चाहिँ तपाईँको चाहिँ पर्यटन टुर तथा ट्राभल्सहरू चाहिँ तपाईँको चाहिँ अनुगमन गरेका थियौँ। त्यही खालको चाहिँ गुनासो प्राप्त भएर हामीले त्यो अनुगमन गर्दाखेरि के देखियो भनेदेखि धेरै पर्यटन उद्योग, कतिपय पर्यटन उद्योगहरूले अनुमति नलिकन टुर्स तथा ट्राभल्सहरू सञ्चालन गरिराख्नु भएको छ। कतिपयले दर्ता त गर्नुभयो तर चाहिँ नियमित नवीकरण गर्नुभएको छैन।
कतिपयले चाहिँ एक ठाउँमा आफ्नो कार्यालय छ, विभिन्न ठाउँमा आफ्ना चाहिँ युनिट कार्यालय, इकाइ कार्यालयहरू भन्दै राख्नु भएको छ। त्यो प्रकृतिका हामीले 20-25वटा चाहिँ तपाईँको प्राइभेट टुर्स तथा ट्राभल्सहरूलाई 20-20 हजारका दरले जरिवाना गरेर उहाँहरूलाई चाहिँ नियमित रूपमा कसैलाई नवीकरण नभएकोलाई नवीकरण गराउने अथवा शाखा कायम नगरेकोलाई शाखा कायम गराउने, अनि चाहिँ आफूले तोकेको ठाउँभन्दा अन्यत्रबाट व्यवसाय गरेको हकमा चाहिँ सम्बन्धित तोकिएको ठाउँमा मात्रै व्यवसाय गर्ने गरी हामीले निर्देशन दिएका छौँ र त्यही अनुसार हामीले नियमन गरेर त्यसलाई ट्र्याकमा ल्याएका छौँ। हुनसक्छ अहिले पनि चाहिँ धेरै व्यवसायीहरू तपाईँको चाहिँ अब यो हामीले तोकेको गाइडलाइनभन्दा बाहिर गएर व्यवसाय गरेको हुन सक्नुहुन्छ। त्यसलाई हामीले निरन्तर रूपमा हामीसँग आएको गुनासोलाई हामीले शीघ्र चाहिँ समाधान गर्ने गरेका छौँ। अर्को कुरा चाहिँ हाम्रो पर्यटन व्यवसायीहरूको गुनासो के छ भनेदेखि विभिन्न खालका सबै प्रकृतिका गाडी, सबै प्रकृतिका चाहिँ तपाईँको रातो प्लेटका नम्बरहरू समेतले पनि तपाईँको चाहिँ पर्यटकहरू बोक्दा उहाँहरूको व्यवसाय स्पेसिफिकेसन भएन। ई सेवा, तपाईँको ब्याङ्किङ एप लगायतका एपहरूबाट चाहिँ तपाईँको टिकटिङ गर्दाखेरि उहाँहरूले आफूले चाहिँ आफ्नो क्षेत्रको चाहिँ तपाईँको टिकटिङ जुन चाहिँ टुर्स तथा ट्राभल्सले दर्ता भएर नियमअनुसार गरेको छ तिनीहरूलाई राज्यले प्रोत्साहित नगरेर अन्य क्षेत्रले चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्र चाहिँ नियमन गर्नुपर्छ भन्ने खालको उहाँहरूको माग उठेको छ। यही सिलसिलामा हामीले विभिन्न चाहिँ तपाईँको 5-6वटा तपाईँको चाहिँ हाम्रो हवाई सेवा प्रदायक चाहिँ संस्थाहरूलाई पत्राचार गरेर यो कार्यालयमा चाहिँ नियमित रूपमा चाहिँ दर्ता र चाहिँ नवीकरण नभइकन सञ्चालन भएका बाहेक अन्यलाई चाहिँ तपाईँको चाहिँ टिकटिङ एजेन्सीको रूपमा चाहिँ दर्ता नगर्नुहोस् भन्ने हिसाबले हामी पत्राचार पनि गरेका छौँ र त्यो खालको चाहिँ सहकार्य र समन्वय चाहिँ हामीले गरिरहेकै छौँ।
कार्यालयलाई वार्षिक बजेट कति उपलब्ध हुन्छ र के कस्ता क्षेत्रमा त्यो बजेट परिचालन भइरहेको?
धन्यवाद। हजुरले चाहिँ तपाईँको हाम्रो कार्यालयको सम्बन्धमा यस आर्थिक वर्षमा हाम्रो करिब 60 करोड रुपियाँ जति हाम्रो कार्यालयमा विनियोजन भएको थियो। यसभन्दा अगाडिको चाहिँ तपाईँको आर्थिक वर्षमा, आर्थिक वर्ष 81-82 हाम्रो 49 करोड जति बजेट विनियोजन भएको थियो। अब यो सङ्घीयता अस्ति भर्खरै भएको जेएनजी आन्दोलन लगायतका चाहिँ तपाईँको क्रियाकलापले गर्दाखेरि तोकिए बमोजिमको राजस्व नउठ्ने चाहिँ सम्भावना देखेर सरकारले अहिले हाम्रो टोटल बजेटमा 20% कटौती गरेर करिब अहिलेको मितिमा हेर्दाखेरि हामीले चाहिँ लगभग 48-49 करोडको सीमाभित्र हाम्रो बजेट रहने देखिएको छ। कतिपय हाम्रो चाहिँ सिस्टममा चाहिँ सबै जुन क्रियाकलापहरूको बजेट नकाटेको कारणले अहिले 50-51 करोड देखिए तापनि त्यसको चाहिँ करिब 60 करोडको 20%का दरले 47-48 करोड मात्रै हाम्रो बजेट सीमित हुने देखिएको छ। र यसमा के छ भनेदेखि हामीले चाहिँ अब अहिले हेर्नु भनेदेखि यो आर्थिक वर्षको बजेट हाम्रो आर्थिक वर्ष 82-83 को बजेट चाहिँ कस्तो छ भनेदेखि सबै गाउँ गाउँमा छरिएको छ। जस्तै अहिले मैले फिल्ड भिजिट गर्दै गर्दा पनि हाम्रो करिब 555को सङ्ख्यामा योजनाहरू छन्, त्यहाँ अलिक थोरै रकमका योजनाहरू भएको छन्। र म यहाँ तपाईँलाई जानकारी पनि गराउँ, विभिन्न जिल्लाका फिल्ड भिजिट गर्दै गर्दा अहिले प्रदेशका योजना टोल टोलमा छन्। जस्तो चाहिँ एउटा पहाडमा छ, अर्को पहाडमा छ, त्यहाँ नाम सुनेका धेरै जसो चाहिँ तपाईँको ठाउँमा छ। र अर्को कुरा टोल टोलका मन्दिरहरूमा पनि, मन्दिर मस्जिद गुम्बाहरूमा पनि हाम्रो चाहिँ बजेट देखिएको छ। त्यस कारणले यो वर्षको बजेट अलि साना योजनाहरूमा अलि छरिएको हो कि भन्ने चाहिँ मैले फिल गरेको छु।
पर्यटन डिभिजन कार्यालय पर्यटनसँग जोडिएको कार्यालय हो।
हजुर,
यसरी चाहिँ चारा छरे चाहिँ बजेट चाहिँ छर्दाखेरि साना साना आयोजनामा पर्यटनको विकास सम्भव छ त यसरी?
होइन, हजुरले भनेको कुरा एकदमै जायज हो। एकदमै चाहिँ तपाईँको अहिलेको सन्दर्भमा 4-5 लाखको बजेटले खासै तपाईँको कुनै पूर्वाधार, कुनै संरचना बन्न सक्ने स्थिति चाहिँ त्यति राम्रोसँग देखिन्न जस्तो देखाउने गरी सामान्य टालटुल सानसाना योजनाहरू त सञ्चालन होलान्। तर मेरो पनि सोच के थियो भनेदेखि कम्तीमा 30, 40, 50 लाखभन्दा तलका योजनाहरूमा लगानी नगर्ने र चाहिँ भइरहेका योजनाहरूमा पनि के भन्दा विनियोजन हुने योजनामा प्रदेश सरकारलाई कुनै क्षेत्रबाट चाहिँ राजस्व सुनिश्चित हुने गरी मात्रै चाहिँ बजेट विनियोजन गर्नुपर्छ र प्रदेशले लगानी गर्ने योजनाहरूको चाहिँ तपाईँको योजनाहरू हेर्दाखेरि तपाईँको चाहिँ हाम्रो हो भन्न लायक, प्रदेश सरकारले बनाएको हो भन्न लायक बनाऊ भन्ने खालको चाहना थियो। विभिन्न राजनीतिक घटनाक्रम, परिस्थिति र यो बजेटको चाहिँ अत्यधिक माग र यसको सप्लाई कम भएका कारणले हुनसक्छ र यो खालको चाहिँ बजेट आएको छ। र पनि फेरि जे भन्दा पनि हामीले चाहिँ तपाईँको संसदले पारित गरेको बजेटलाई त्यही अनुसारै कार्यान्वयन गर्न पर्ने भएको कारणले हामी त्यो दिशातर्फ अग्रसर छौँ।
कार्यालयले काम गरिरहेको र अघि बढेका योजनामध्ये सर्वाधिक प्राथमिकतामा भएका केही छन्?
होइन, कार्यालयले खास गरी काम गरिरहेका र प्राथमिकता भएका योजनाहरू, हाम्रा मुख्य योजनाहरू चाहिँ जस्तै सहरी क्षेत्रका पर्यटकीय पूर्वाधारहरू र गाउँ र तपाईँको चाहिँ बस्तीका तपाईँको चाहिँ अवधिलाई इमर्जिङ पर्यटक पूर्वाधारहरू, जस्तै अहिलेको चाहिँ के छ भनेदेखि सहर केन्द्रित बसाइका कारणले पर्यटकहरू चाहिँ गाउँ गाउँ पहाड हिमालयमाहरूमा पनि तपाईँको चाहिँ जान इच्छा व्यक्त गर्ने त्यो अनुसारकाहरू छन्। जस्तो अब तपाईँले अहिले भन्नै पर्दाखेरि रूपन्देहीको हकमा चाहिँ थोरै नाम लिन सकिन्छ। जस्तो मर्चवारी मन्दिर पूर्वाधार निर्माण गरेर हामीले एउटा राम्रो खालको चाहिँ संरचना प्रदेश सरकारले तयार गरेको छ। जस्तै बुटोल फुलबारीको चाहिँ फुलबारीमा विभिन्न समयमा सरकारले तपाईँको चाहिँ लगानी गरिरहेको छ। यो सडक सौन्दर्यीकरणको विषयमा गौतम बुद्धका मूर्ति राख्नेदेखि ती कामहरू गरिरहेका छौँ। यहाँका विभिन्न चिनिएका वनवाटिका लगायतका क्षेत्रहरूमा चाहिँ हामीले पर्यटकीय पूर्वाधारहरूमा लगानी गरेका छौँ। सिद्ध बाबा लगायतका चाहिँ धार्मिक र सांस्कृतिक महत्त्व बोकेका ठाउँहरूमा पनि लगानी छ। त्यही हिसाबले अन्य क्षेत्र रुरु क्षेत्रमा हामीले चाहिँ एउटा 3 करोड जतिको लगानीमा, 3 करोड 12 लाख जतिको लगानीमा हामीले शालग्राम मन्दिर बनाउँदैछौँ र त्यो चाहिँ बहुवर्षीय योजनाको रूपमा स्वीकृत भएको छ। जस्तै रेसुङ्गा क्षेत्रलाई हामीले विभिन्न चाहिँ पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाएका छौँ र तपाईँको चाहिँ पाल्पा जिल्लामा पनि विभिन्न स्थानहरू छन्, रानीमहल एरिया, अनि तपाईँको चाहिँ खिया हिल स्टेसनको विकास गरेका छौँ। त्यहाँ चाहिँ एउटा चाहिँ राम्रो खालको भ्यू पोइन्टको रूपमा चाहिँ विकास भएको छ। सुनौलमा तपाईँ सुनौलको माथि हामीले चाहिँ एउटा महल पोखरी हिल स्टेसनको रूपमा विकास गरेका छौँ। यसरी चाहिँ तपाईँको चाहिँ अब जस्तै अर्घाखाँचीको सम्बन्धमा हेर्दा सुबादैराली मन्दिरमा विभिन्न समयमा चाहिँ सरकारले, प्रदेश सरकारले लगानी गरिराखेको छ। त्यो हिसाबले हामीले लगानी चाहिँ विभिन्न ठाउँबाट चाहिँ अहिले आफ्नो सरकारको स्रोत र साधन अनुसार हामीले विकास गरेका छौँ भनेदेखि बुटोलमाथि नै तपाईँको चाहिँ नुवाकोट लगायतका त्यहाँहरूमा पाणिनी भ्यू पोइन्टको रूपमा चाहिँ हामीले गत साल निर्माण गरेका छौँ। अनि तपाईँको चाहिँ कपिलवस्तुको हकमा भन्नुहुन्छ भनेदेखि हामीले विभिन्न पटक चाहिँ जगदीशपुर तालमा पर्यटकीय पूर्वाधार निर्माण, यसले चाहिँ ती क्षेत्रमा केही न केही तपाईँको परिवर्तन ल्याएको देख्न सकिन्छ। त्यहाँ चाहिँ हिँड्दा त्यहाँको चाहिँ अनुभव गर्दा पनि के छ भनेदेखि अलिकति तपाईँको चाहिँ लगानी गर्दाखेरि पर्यटकलाई घुम्नलाई आकर्षण दिएको चाहिँ देखिन्छ।
लुम्बिनी छ, लुम्बिनीमा चाहिँ पर्यटकहरू आउनुहुन्छ, विदेशदेखि पनि आउनुहुन्छ, भारतदेखि पनि आउनुहुन्छ, तर बसाइ चाहिँ एकदम न्यून भएको देखिन्छ।
हजुर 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 हो
त्यो कुरामा पर्यटन डिभिजन कार्यालयले भूमिका खेल्न सक्ने म देख्छु। जस्तै नजिकै थारू बस्तीहरू पनि छ, मगर बस्तीहरू पनि छ, जस्तै पाल्पा छ, अर्घाखाँची छ, लगायतका पर्यटकीय स्थल छन्।
हजुर हजुर।
यो सबै कुराको प्रचार लुम्बिनीसँग जोडेर अघि बढाउन सके पर्यटकको बसाइ लुम्बिनी देखिन्छ। त्यसमा चाहिँ तपाईँहरूले केही योजना बनाउनु भएको छ?
हजुरले भनेको एकदम चाहिँ कुरा ठिक हो, तर हाम्रो अहिले चाहिँ लुम्बिनी प्रदेश सरकारले के गरिरहेको छ भनेदेखि पर्यटकीय पूर्वाधार निर्माणको लागि पर्यटन डिभिजन कार्यालयहरू स्थापना गरेको छ दुईवटा। भनेदेखि चाहिँ पर्यटकीय प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको लागि चाहिँ पर्यटन परिषदको रूपमा चाहिँ एउटा राजनीतिक नियुक्ति भएको चाहिँ तपाईँको चाहिँ पद राखेर पर्यटन परिषदको परिकल्पना गरेर त्यो अनुसार कार्यान्वयन गरिरहेको छ। हजुरले भनेको हामीले पनि तपाईँको लुम्बिनीमा त्यो हिसाबले सोच्ने कुरा एउटा रहन्छ, तर खास कार्यक्षेत्रको हिसाबले भन्दाखेरि लुम्बिनी क्षेत्रको पर्यटन र यहाँको बसाइ व्यवस्थापन तथा चाहिँ उहाँहरूको चाहिँ घुमाइ आफ्नो यहाँ नेपालमा बस्ने दरलाई बढाउनको लागि यो प्रवर्धनात्मक काम चाहिँ पर्यटन परिषदको रहेको कारणले हामीले त्यो विषयमा त्यसरी सोच्ने चाहिँ सोचेर यो योजनाहरू बनाएको अवस्था छैन।
रूपन्देहीको पर्यटनको विकासको लागि मुख्य चुनौती के के देख्नुहुन्छ?
रूपन्देहीको पर्यटनको विकासको लागि मुख्य चुनौती भनेको चाहिँ हामी एकीकृत रूपमा तिनवटै सरकारले स्ट्राटेजिकल्ली रूपमा चाहिँ हामी यति वर्षमा यो क्षेत्रमा पुग्छौँ, यति वर्षमा यहाँ पुग्छौँ भन्ने हिसाबले हामीले धार्मिक, प्राकृतिक, सांस्कृतिक, मनोरञ्जनात्मक यी सबै पर्यटन क्षेत्रका हरूलाई पहिचान गरेर हामीले संयुक्त रूपमा चाहिँ लगानी गऱ्यौँ भनेदेखि रूपन्देहीको पर्यटन एकदमै चाहिँ तपाईँको चाहिँ उत्कृष्ट हुने देखिन्छ। जस्तो चाहिँ लुम्बिनी क्षेत्रमा हेर्दाखेरि अहिले पनि भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई हामीले तपाईँको चाहिँ तपाईँले भने जस्तै पर्यटकहरू सिधै इन्डियाबाट आउने, यहाँ नबस्ने, सिधै इन्डिया उतैबाट बाहिरबाट आएका टुरिस्टहरूले घुमाएर बाहिरै जाने प्रकृतिको छ। त्यसलाई पनि तपाईँको चाहिँ संयुक्त रूपमा हामी लाग्यौँ भनेदेखि लुम्बिनी नै हाम्रो लागि तपाईँको चाहिँ रूपन्देहीको लागि लुम्बिनी नै एकदम चाहिँ तपाईँ पर्यटकीय सम्भावनाको ठुलो स्रोत हो र विभिन्न चाहिँ भगवान गौतम बुद्ध धर्मसँग सम्बन्धित ठुलो चाहिँ तपाईँको जनसङ्ख्या विदेशी देशहरूमा भएको कारणले त्यो क्षेत्रको विकास हो भनेदेखि अर्को कुरा यहाँ चाहिँ दुईवटा केबल कार सञ्चालनमा रहेका छन्। हामीले छोटो दूरीमा फरक फरक प्रकृतिका हावापानीहरू पाउन सक्छौँ। एकदम चर्को गर्मीमा पनि यहाँका चाहिँ तपाईँको बसन्तपुर लगायतका यी माथिल्लो डाँडाहरूमा गयो भने त्यहाँ एउटा चाहिँ तपाईँको सुन्दर अथवा चाहिँ शीतलता प्रदान गर्न सकिन्छ। हाम्रो तिनाउ नदी छ, तिनाउ नदीमा पनि ड्यामलाई ड्यामको रूपमा विकास गरेर अहिले जुन कङ्क्रिट देखिरहेको छ त्यसमा पौडिन मिल्ने, त्यसलाई चाहिँ अलिक सौन्दर्यीकरण गऱ्यो भने त्यो क्षेत्र पनि राम्रो छ। र यता भित्रभित्रका तपाईँको अन्य धेरै चाहिँ धार्मिक तथा प्राकृतिक सम्पदाहरू छन्, ती सम्पदाहरूलाई एकीकृत रूपमा चाहिँ विकास गर्न सक्यो र अलि चाहिँ तपाईँ ठुलो लगानी गर्यो भनेदेखि रूपन्देहीको पर्यटन एकदम भविष्य राम्रो छ। र अर्को कुरा पर्यटन पूर्वाधार, पर्यटन सेवाका सम्बन्धमा रूपन्देहीमा राम्रा राम्रा चाहिँ होटलहरू खुलेका छन्, 5 स्टार होटलहरू छन्, नभए पनि 5 स्टार नभए पनि अन्य 3 स्टार लगायतका थुप्रै होटलहरू चाहिँ सेवा उद्योगको सम्बन्धमा राम्रो पहुँच छ भनेदेखि अर्को टुर तथा ट्राभल एजेन्सीहरूको हकमा पनि हेर्नु हो भनेदेखि लुम्बिनी प्रदेशमा भएभरिका सबैभन्दा अन्य जिल्लामा भएभरिका ट्राभल एजेन्सीभन्दा रूपन्देहीमा मात्रै भएका ट्राभल एजेन्सीहरू धेरै छन्। त्यस कारणले यसको सम्भावना मैले राम्रो देखेको छु।
अन्तिममा कार्यालय मार्फत सेवा लिने पर्यटन व्यवसायी, स्थानीय र पर्यटकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले के भन्छ, हामीले हाम्रो कार्यालयको क्षेत्रगत रूपमा म भन्न चाहन्छु, खास गरी हामीले चाहिँ पर्यटकीय पूर्वाधारहरू माग्दा सानो सानो ठाउँमा चाहिँ नमागौँ, किनभनेदेखि हाम्रो साना मन्दिर लगायतका ठाउँहरू हामी त्यहीँका बासिन्दा, स्थानीय बासिन्दा, स्थानीय सरकार लगायत मिलेर बनाउने हो। अब हामीले प्रत्येक व्यक्तिले आफ्नो धर्म संस्कृतिसँग आस्था रहेका ठाउँमा चाहिँ लगानी गरौँ र हामीले हाम्रो साना संरचनाहरू हामी आफै बनाौँ र प्रदेश स्तरका संरचनाहरू चाहिँ निश्चित ठाउँमा चाहिँ तोकेर त्यही अनुसारका चाहिँ संरचना विकास गरौँ। म यो चाहिँ प्रदेश सरकारको तर्फबाट र स्थानीय सरकारले पनि माग गर्दाखेरि आफ्नो स्थानीय तपाईँको चाहिँ क्षेत्रमा निश्चित टाइपका चाहिँ तपाईँको चाहिँ ठाउँलाई मात्रै प्रदेश स्तरका योजनामा समावेश गरौँ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले पर्यटक पूर्वाधार निर्माण गर्दै गर्दा यो वर्ष पनि हामीले करिब 500 जति योजनाहरू कार्यान्वयनको चरणमा गएका छन्। तपाईँहरूले सक्रियताका साथ हामीले गरिरहेका योजना काममा चाहिँ चर्चा गर्नुहोस्, चियो चर्चा गर्नुहोस्, त्यसको चाहिँ खबरदारी हामीलाई गर्नुहोस्, योजनाको चाहिँ गुणस्तरको सम्बन्धमा, योजनामा छिटो छरितो काम गर्ने सम्बन्धमा, योजनालाई राम्रो फिनिसिङ ल्याउने सम्बन्धमा सहकार्य गरौँ। र अर्को कुरा चाहिँ पर्यटन उद्योगसँग सम्बन्धित मैले चाहिँ व्यवसायीहरूलाई म के भन्न चाहन्छु भने धेरै पनि अहिले तपाईँको चाहिँ पर्यटन स्तरका होटलहरू पर्यटन डिभिजन कार्यालयमा दर्ता भएका छैनन्। तपाईँहरूले चाहिँ पर्यटन स्तरको होटलको रूपमा सञ्चालन गर्नको लागि तपाईँको चाहिँ इज्जत बढाउनकै लागि भए पनि पर्यटन डिभिजन कार्यालयमा दर्ता गरेर सञ्चालन गर्नुहोस्। अन्य चाहिँ हाम्रो कार्यालयमा दर्ता भएर नवीकरण नभएका जति पनि व्यवसायी हुनुहुन्छ, विभिन्न समयमा सरकारले तपाईँहरूलाई चाहिँ सहुलियत छ। अहिले पनि तपाईँको चाहिँ जरिवानामा 50% छुटसहित तपाईँको चाहिँ पुस मसान्त अथवा चाहिँ चैत मसान्तसम्म हामीले चाहिँ नवीकरण गर्ने व्यवस्था गरेका छौँ, त्यो उपयोग गर्नुहोस्। र नवीकरण नभएका, दर्ता नभएका व्यवसायीहरूले चाहिँ तपाईँको चाहिँ व्यवसाय सञ्चालन नगर्नुहोस् र कार्यालयले तोकेको भन्दा फरक ठाउँमा पनि सञ्चालन नगर्नुहोस्। कार्यालयको सेवा हामीले चुस्त पारेका छौँ। कुनै पनि चाहिँ तपाईँको चाहिँ पर्यटन व्यवसायीलाई उहाँहरूले तपाईँको चाहिँ उहाँहरूले पेस गरेका डकुमेन्टलाई हेरेर अधिकतमसम्म सहकार्य गरेर हामीले चाहिँ उहाँहरूलाई कार्यालयले प्रदान गर्ने सेवाको सम्बन्धमा कुनै कन्जुसाइ गरेका छैनौँ। त्यस कारणले कार्यालयको सम्बन्धमा कुनै गुनासो छ भनेदेखि कार्यालय प्रमुख स्वयं अथवा चाहिँ सूचना अधिकारीलाई खबर गर्नुहोस्। हाम्रो वेबसाइटमा पनि त्यो नम्बरहरू राखिएको छ र कार्यालयले प्रदान गर्ने सेवा चुस्त पार्न हामी प्रतिबद्ध छौँ। र तपाईँहरू पनि एउटा चाहिँ दर्ता भइसकेपछि सार्वजनिक पदाधिकारी, सार्वजनिक क्षेत्र हो तपाईँले दर्ता गरेको व्यवसाय, त्यो सार्वजनिक क्षेत्रमा चाहिँ नागरिकको उपभोक्ताको अधिकारलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुहोस्। ठगी गर्ने, तपाईँको चाहिँ गैर कानुनी क्रियाकलापहरू गर्ने, दर्ता नभइकन चाहिँ नवीकरण नभइकन सञ्चालन गर्ने जस्ता क्रियाकलापहरू नगर्नुहोस् र नियमित रूपमा चाहिँ हामी तपाईँहरू निजी क्षेत्र र सरकार दुवै चाहिँ तपाईँको चाहिँ उत्कृष्ट रूपमा चाहिँ नागरिकहरूलाई सेवा प्रवाह गर्ने, छिटो छरितो सेवा गर्न प्रवाह गरौँ भन्ने दिशामा चाहिँ म उहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु र त्यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
हजुरलाई पनि यो अवसर दिनुभएकोमा समता टेलिभिजन लगायत सम्पूर्ण चाहिँ तपाईँको टेलिभिजन टिमलाई धन्यवाद र मेरो यो चाहिँ तपाईँको प्रस्तुतिकरण सुनिदिने सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।